हाम्रो आज यो काभ्रेको भाइ ह्यान्डसम होइन, काभ्रेको ह्यान्डसम आएछ, संस्कार आएछ। आज एकदम औषधि लगाएर राम्रो भएर मक्ख परेर आएको। आज खास हामीले यो सानो चाहिँ भिडियो बनाएको चाहिँ यो गाउँ, हाम्रो गाउँघरमा अनि गएर घरमा चाहिँ चुरोट खाने चाहिँ एउटा प्रक्रिया होइन, बानी छ के सबैको, के होला जस्तो लाग्दैन नि त हामीलाई है। बच्चाले चुरोट खाए पो गाह्रो हुन्छ त, मैले खाएर यसलाई कहीँ गाह्रो हुन्छ त भन्ने हुन्छ नि त होइन, हो कि होइन भन। त्यही भएर घरमा यो मै भिडियो के भन्दा घरमा आफन्त ठुलो मान्छेले या अरू कसैले चुरोट खाँदा त्यसलाई दोस्रो मान्छेले खाने चुरोट भन्छ, सेकेन्ड ह्यान्ड स्मोकिङ। त्यसले पनि बालबालिकाको दममा आस्थमामा गाह्रो गर्छ भन्ने चाहिँ हाम्रो एकदम महत्त्वपूर्ण कुरा भएको हुनाले म हजुरहरू यो सुन्नु बाबु नानीको घरमा रहनुभएका हजुरबुवा हजुरआमा बुढा बुढी आमा काका आन्टी फुपू सो जो जो हुनुहुन्छ नि आफ्नो लागि पनि नखानुहोस् भन्छु। तर म त अब यसको लागि धेरै कुरा गर्छु नि त होइन, मेरो त बच्चा, मेरो त उही भयो पेसेन्ट होइन, उसले यस्तो मलाई उसको उपचार गर्ने मेरो दायित्व भएको हुनाले उसको लागि पनि चाहिँ हजुरहरूले चुरोट छोडिदिनु होइन। बुढाबुढी हजुरबा हजुरआमालाई त भन्छ त सामको भन्दा ब्याजको माया भने जस्तै यो नाति नातिनीको चाहिँ स्वास्थ्यको लागि पनि चुरोट चाहिँ नखानु भएको चाहिँ एकदमै राम्रो हुन्छ। र कुनै न कुनै उपाय गरेर नाति नातिनाको यो श्वास प्रश्वासको समस्याको लागि भए पनि र आफ्नो स्वास्थ्य समस्याको लागि पनि चुरोट खाने कार्यक्रम चाहिँ सके बन्द गरौँ भन्ने चाहिँ मेरो अनुरोध भयो। अब तिमीलाई चाहिँ के भन्नु छ भन,
नखानु भनेको थिएँ मैले।
त्यहाँ भन न।
नखानु भनेको थिएँ।
ल ठिक छ है, हस् भन, नमस्ते गर।
नमस्ते।
ल।